सबैजनालाई नमस्कार। आज चाहिँ म सिन्धुली जिल्लामा रहेको एक ऐतिहासिक गौरव, प्राकृतिक सौन्दर्य, वीरताको प्रतीकले चिनिने सिन्धुलिगढी घुम्न आइपुगेको छु, जहाँ नेपाल अङ्ग्रेज युद्धको इतिहाससँग जोडिएको महत्त्वपूर्ण घटना भएको थियो। तपाईँहरू पनि समय मिलाएर यो ठाउँ घुम्न अवश्य आउनुहोला। मलाई आज एकदम गौरव लागिरहेको छ यो भूमिमा आफ्नो पाइला टेक्न पाउँदाखेरि चाहिँ।
So alright guys, welcome to my new video. जो चाहिँ म सिन्धुली जिल्लामा रहेको गढी डाँडा, सिन्धुली गढी डाँडा घुम्न गइरहेको छु। अन्त यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ है साथीभाइहरू। म र बाबाले चाहिँ टिकट काट्यौँ अनि भित्रसम्म लान पाइँदो रहेछ गाडी।
भयो बनाइदिइहाल्छु त नि।
सो हामी आफ्नै गाडीमा लाग्यो भित्र।
सिन्धुली गढी डाँडा घुम्न आएको हामी चाहिँ साथीभाइहरू। गाडी त यहाँसम्म मात्र रहेछ पार्किङ। सिन्धुली गढी हामी आइपुग्यौँ। यहाँदेखि भित्र चाहिँ गाडी लान नपाउने रहेछ। सो अब हामी पैदल यात्रा।
क्यामेरा घुमाएको कस्तो हो कस्तो गयो।
जाऊँ ल बाबा। सिद्ध बाबा मन्दिर, सानो गढी जाने बाटो, सङ्ग्रहालय, ठुलो गढी जाने बाटो रे। हामी यो बाटो लाग्दैछौँ। आम्बो खतरा रहेछ नि, केटाकेटीलाई खेल्ने ऊ पनि रहेछ। अम्बो है, के के होला यो?
तल नक्सा देखाएको घरमा त फाल्छ।
के पृथ्वीनारायण छ?
राजा कुन चाहिँ बसेको थियो यहाँ गढीमा।
यताबाट आएको हामी चाहिँ जेल घर र अदालत र यो चाहिँ जेल रहेछ है साथीभाइहरू, पस्न नपाइने रहेछ। जेल घरभित्रको दृश्य देख्न सक्नुहुन्छ साथीभाइहरू। कसै भारी बोक्दै, कसैलाई यहाँ मृत्युदण्ड,
सिसाभित्र छ क्या
दरबारको भग्नाशेष हो कि क्या हो यो चाहिँ साथीभाइहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। श्री भवानी बक्सगण, यो चाहिँ के हो नि? सानो गढी के जाने, ठुलो गढी, सङ्ग्रहालय, स्मारक
भित्तिको राम्रो।
हो नि। युद्ध सङ्ग्रहालय सिन्धुली गढी भवन त खतरा रहेछ त है बाबा। ए उयो यही होइन तल पनि
मधेस किन
हुन्छ,
मधेस किन
एउटा त गर्न पाउँछ होला। कृपया यहाँ नछुनु होला। तोप सिन्धुली गढी युद्ध सङ्ग्रह, भित्र छिर्ने ठाउँ पनि रहेछ। भित्र चाहिँ खिच्नु नपाउने होला, बाहिर त पाउँछ होला।
भिडियो
हजुर।
अन्त कि साथीभाइहरू, यहाँ एउटा सानो पार्कभित्र चाहिँ वीर योद्धाहरूको मूर्ति छ, जुन चाहिँ तल गढी डाँडा सेल्फी डाँडामा पनि रोडको टर्निङमा टक्क बनाइएको छ। ल सल्युट छ वीर गोर्खालीहरूलाई।
पृथ्वीनारायणको पालामा बसेको थियो क्या त यो।
अनि पृथ्वीनारायण शाहले त सबै Bhaktapur, Kathmandu.
उसले त उपकरण गरेको नि।
Where is the temple मिनाममा भने जस्तो भइगयो नि। हामी जाँदैछौँ अहिले ठुलो गढी युद्ध, के भन्छ बाबा, युद्धभूमि।
लडाइँ गर्ने मैदान।
मेरो बाबा आफ्नै पारामा आफ्नो सुटिङमा हुनुहुन्छ साथीभाइहरू।
माथि।
फाइनली हामी ठुलो गढी आइपुग्यौँ। बाबा सास बढ्यो। युद्धभूमिमा हाम्रो प्रस्थान भइसकेको छ बाउ छोरीको।
वीरताको लड्ने ठाउँ रहेछ ठुलो गढी।
देख्न सक्नुहुन्छ 1560 मिटर उचाइमा रहेछ। देख्न सक्नुहुन्छ साथीभाइहरू, सिन्धुलीको ठुलो गढी, जहाँ चाहिँ पहिला नेपाल एकीकरण हुने समयमा यो पनि फाल्टै एउटा राज्य थियो। के होला यो? आमामा गहिरो छ त, के बनिएको होला यो? बोर्ड छैन, लेखिएको छैन, त्यही भएर हामीले तपाईँहरूलाई के हो लुक्ने ठाउँ हो कि क्या हो बेलामा? ठुलो गढी पुरातात्विक पर्खालको ढुङ्गालाई नचलाइदिनु, साथै प्लास्टिक जन्य फोहोर मैला जथाभावी नफालिदिनु होला अरे। तुवालो लागिहाल्यो साथीहरू, एकदम उचाइमा ठाउँ छ। गढी भनेको चाहिँ एकदम अग्लो ठाउँलाई नै गढी भन्छ।
सिन्धुलीगढी युद्धको समयमा चाहिँ नेपालीहरूसँग एडभान्स हात हतियार थिएन, त्यही पनि वीर गोर्खालीहरू चाहिँ एकदम साहससँग युद्ध लडेर नेपाल राज्य जोगाउनमा महत्त्वपूर्ण भूमिका खेलेको इतिहास साक्षी छ।
यतिखेर हामी युद्धभूमिबाट झर्दैछौँ तलतिर ठुलो गढीबाट बाउछोरी टक्कसँगले होइन। कस्तो लाग्यो तपाईँलाई यो ठाउँमा आएर?
एकदम रमणीय, एकदम राम्रो थियो, रमाइलो। पहिले त जे जस्तो थियो, अहिले चाहिँ एकदमै राम्रो रहेछ।
यो ठाउँमा आउनु पाउँदा गर्व लागिरह्यो होला।
सबै कुरो सजाएर बनाएर सरसफा टक्क पर्यटकीय क्षेत्र बनाएर यो ठाउँमा आइपुग्नु भनेको त गर्वको हो, यो गर्व लाग्ने कुरा नै हो र जोड्नु पनि पर्छ, परिस्थितिले कुरा।
संरक्षण गरेर हजुर यसपालि हस्, धन्यवाद।
सङ्ग्रहालयभित्र चाहिँ सिन्धुलीगढीको नक्सा अनि त्यो समयको राजाहरूले प्रयोग गर्नुभएको सरसामान, हात हतियार सबै कुराहरू चाहिँ एकदम भाँडाभाँडाहरू संरक्षित गरेर राख्नुभएको रहेछ। भित्र चाहिँ भिडियो गर्नु पाइएन साथीभाइहरू।
यतिखेर हामी चाहिँ ठुलो गढी सङ्ग्रहालय घुमेर फर्किँदैछौँ। अब यहाँ माथितिर सानो गढी जान्छौँ। सकियो, हामी जाँदैछौँ सानो गढी। फाइनली हामी यतिखेर सानो गढी आइपुगेको छौँ साथीभाइहरू। यहाँ चाहिँ टावर रहेछ। सानो गढी पर्खाल। ल हामी अघि चाहिँ यहाँ तल घुमेर आएको है ठुलो गढी सङ्ग्रहालय। अहिले हामी सानो गढीमा छौँ। यहाँ चाहिँ भ्यू टावर रहेछ साथीभाइहरू, तर टिकट रु 10 रुपियाँ लाग्ने रहेछ। भोटे तालचा त होइन, तर तालचा लागेको रहेछ। सो हामी टावर चाहिँ चढ्न सकिएन साथीभाइहरू।
टावरको तालचा चाहिँ 10 बजेपछि खुल्दो रहेछ साथीभाइहरू। टावरको टुप्पीमा चाहिँ दूरबिन छ, जहाँबाट हामीले टाढा टाढाको दृश्य देख्न सकिन्छ, तर आज हामीले हेर्न पाइएन। अन्त यतिखेर चाहिँ हामी हाम्रो पार्किङ लटमा आइसकेको छौँ साथीभाइहरू। अब हामी चाहिँ यहाँबाट जान्छौँ। तपाईँहरू पनि आफ्नो समय मिलाएर यो नेपालको ऐतिहासिक ठाउँ सिन्धुलीगढी घुम्न आउनुहोला। Thank you for watching and don't forget to subscribe my YouTube channel Punam Rai Vlog P for Punam. Thank you once again.